काठमाडौँमा 4-5 वटा बिल्डिङ बनाउँथिस् है, त पैसाको लागि कुद्ने केटी पनि होइन है। नभए तैँले 4-5 वटा काठमाडौँमा एउटा बिल्डिङ भइसक्थ्यो। हेर अहिले हेर चन्दनले हेर कत्रो बनाएको छ, त्यो पनि जेपिटी के हो, ब्रान्डेड बोक आएर जेपिटीकै त।
हाम्रो अलरेडी घर छ त माछीले कति घर बनाउने हो?
र यहाँ सुन्न, यहाँ सुन्न, त्यो त मिहिनेत गरेर कमाएको नि त तैँले।
4-5 वटा बनाउने माछीले घरै घर बनाएर कहाँ लाने हो र?
यहाँ सुन्न, तैँले मिहिनेत गरेर कमाएको नि त, त्यो ठगेर कमाएको होइन नि त, भिख मागेर कमाएको त्यो बनाएको होइन नि त। मैले भन्न खोजेको त्यो हो। तैँले वर्षाले मुसीहरूले ड्याङ ड्याङ भन्छ, तर यस्तो अहिले निलमबुढोको
लाडो जस्तो रहेछ। ए बोला क्या माछिक्ने मलाई धेरै के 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 नगर माछिक्ने, म सुन्दिनँ कुरा।
ए लाडो लाइभ सेयर गर्यो त्यो माथि आउनु पर्यो नि, लाइभ सेयर गरेको थियो मुझे आउनु परेन त त्यो।
मलाई ठाउँ ठाउँ गरेको आडे त्यस्तो मान्छेहरू एउटाले राख भन्छ एउटाले के भन्छ।
यसले पैसाको कहिले पनि मतलब हुँदैन क्या मम ड्याडीलाई, त्यस्तो खालको मान्छे कहिले नै होइन यो होइन।
यो सही छ, एकदम
साथीभाइको लागि
ऊ आछ त
गुड छ।
पर्दैन क्या।
अच्छा होइन होइन,
अब भोलि मैले नै यसको फोटो राखिदिएँ भने नि यसले नै राखिदिन्छ, तर मैले आजसम्म कहिले पनि त्यस्तो भनेको छैन होइन। गर्छ यसले, राखिदिन्छ, थाहा छ
म त राख्यो भने त राखिदिन्छु, चिक्ने राखेर हिँड्दिन्छु।
आएको हो।
होइन। सेयर गर्नु त मैले सेयर गरेँ भने आउँदैन त्यो होइन, तैँ सेयर गर्छ त्यसलाई।
ल मम ड्याड, हजुरले मेरो कुरो मिलाइदिनु। मैले त केही नराम्रो
मसँग साथी छैन, कसरी सेयर गर्ने?
दाइ हात जोडेर देखाइदियो, भिडियोमा आएर हात जोडिदिनु त मम ड्याड मैले तपाईँलाई के समस्या गरेँ प्लिज यस्तो नगरिदिनुहोस् भनेर एकचोटि भन्नुहोस् न राम्ररी।
मैले नराम्रो केही गरेको छैन।
सोझो त्यो दाइले चलाउनुहुन्न कि चलाउनु बिचरा यार के
ल मम ड्याड, मैले त कसैलाई नराम्रो गरेको छैन है।
मलाई त कसैसँग केही गुनासै छैन नि, त्यो त अब
मैले नराम्रो वेमा आएको होइन टिकटकमा, मैले नराम्रो
हुने भए
राख भनेर पो राखेको छ नि।
गरेको छैन। ल मेरो फोटो
अहिले त म पनि
म त
निकालिदिनु ल।
सिकाउन सक्छु
त्यस्तो गुनासै छैन नि।
अब हेर यस्तो सिधा मान्छेको हात जोडेर यसरी तँलाई बिन्ती गर्दा यस्तो सिधा मान्छेको फोटो त्यो राख्न लाउने मान्छे चाहिँ को हो?
कहाँ मैले देखेको छैन घाममा, चर्को घाममा।
ल कति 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 दयालु हेर, हेर्दै माया लाग्ने हेर्दा हाम्रो दाइ।
होइन यस्तो मान्छेको फोटो
हाम्रो दाइ भावुक भइसक्नु बिचरा, हिजो रोइराख्नु भएको थियो, फेरि आज तिमीहरूले स्टोनीलाई साथ देऊ नदिने होइन त।
माछाले भर्खरै राखेको फोटो अब हिजो रुइरहेको रे।
त्यही त स्टोनीलाई साथ देऊ मम ड्याड, हजुरको साथी हो, आइरहेको छ, विलियमसनको साथी हो, हाम्रो पनि साथी हो, तर उसले केही कामहरू चाहिँ हुन्छ नि सोझो मान्छेलाई चलायो भने it's not good नि त होइन र।
अनि मम ड्याड तैँले जसको पाए त्यसकै फोटो चाहिँ किन राख्थिस् त जाँठीले?
मैले त सबैको राख्छु, तेरो पनि राख्छु।
किनकि
मैले त
मेरो राख्ने कुरा होइन कि तँलाई जसले जसको तेरो बोर्डमा तँ बोल्न चलाइस् तँलाई जसले जसको फोटो दिन्छ त्यसकै राखिन्छ, तँलाई चाहिँ के राइट छ भन् त?
राख भन्यो भने त राखिदिन्छु, सबैको राख्ने हो।
यसले अब हामीले नै भन्यो भने राखिदिन्छ, यसलाई गाली गरेर काम छैन कि यसले अब साथी सुन न सुन समय राजा, उसलाई गाली गरेर काम छैन।
तेरो त्यो छोराको त्यो के अरे मनिष दाहालको फोटो राख्यो भने के हुन्छ भन्न?
उसले चाहिँ के हो भन्दाखेरि उसले साथी भनेर ऊ आइराख्ने, ल राख्दैन त मम ड्याड भनेर रिक्वेस्ट गर्दाखेरि उसले राखिदियो। उसलाई थाहा छैन कि के हो कसो हो, केही पनि थाहा छैन उसलाई, के भन्ने यसलाई मैले।
ए भोला मैले भर्खर देखिरहेको छु यिनीहरू त्यहाँ भुकिरहेको थिए, यो सोझो मात्र हेर्दा यस्तै यस्तै टाइपको के के कुराहरू गरिरहेको थिए यिनीहरू, त्यही नै बोर्डमा थिए।
के हो रे फेरि भन् त,
सोझो पनि ट्राई नगर न त मम ड्याड।
के रे फेरि भन्न,
छोराको उमेरलाई चाहिँ एउटा उस बनाएर राखेको छ, बेसी नभुक त।
के रे फेरि भन्दा माछाले के
तेरो छोराले के भन्यो भन्?
ए नाटक नगरे मम ड्याड।
तेरो छोराले राख्नु भनेको
मेरो छोराले को छोरा माछेको
तेरो त्यो मनिष दाहाल भन्ने छोरा होइन?
मदिसे
मनिष दाहाल,
रन्डीको बान माछिक्ने मोदिसे भन्छ माछिक्ने, राम्रोसँग बोलाइ मा।
त्यो मनिष दाहाल भन् तेरो को छोरा हो?
ए ड्याडी मम्मी, मम ड्याड, हजुरलाई कि हजुरलाई पनि मलाई नराम्रो लाग्दैन, राम्रो मान्छे लाग्छ। अनि हजुरले कहिलेकाहीँ गलत शब्दहरू बोल्दाखेरि चाहिँ मलाई डर लाग्छ। मैले केही गल्ती गरेको छैन, हजुरको ब्रोडमा मेरो फोटो नराखिदिनु भनेर मैले हजुरलाई एकदम विनम्र निवेदन गरेको छु है। सरी ल, मैले कसम नराम्रो गरेको।
ल ल म हटाइदिन्छु होइन, त्यो एकचोटि चाहिँ त्यो स्टुडेन्टलाई लिएर आउनु न यहाँ।
मैले लाइभ सेयर गरेको आउँदैन, उसकै लाइभमा जानुपर्छ भन्छ।
बरु ल नि साथीहरू बोलाएर अनि हजुरहरूले मिलाइदिनु।
त्यो दाइकोमा गएपछि सुन मम ड्याड, अब यो दाइ अरू अरू विषयहरू यो दाइलाई थाहा छैन, उसले घिन्ताङ्गेको कुरा गर्छ, घिन्ताङ्गे ग्रुपको स्टोनीले घुमाइ घुमाइ त्यो पैसा के गर्यो त यो दाइ सुन्न सुन, मैले गरेको आउँदैन के, मलाई थाहा छ।
मेरोमा साथी छैन के।
हेर ऊ यो दाइलाई यो दाइको विषयवस्तु माइला दाइसँग आबद्ध त्यो कुरा गर्दा हुन्छ। अब घिन्ताङ्गेमा यो दाइ नै छैन, घिन्ताङ्गे पैसा के गर्यो, त्यो पैसा के गर्यो, बिचरा यसलाई के थाहा यो दाइलाई। अनि यो दाइलाई बिचरा
ए भगवान् यस्तो हो के, कसले पैसा खायो कसले खाएन त्यो मतलबै भएन नि हौ। किन फेरि ख्याम ख्याम पैसा पैसा पैसा, त्यो जसले खायो कसले खायो कसले खाएन त्यो त मतलबै भएन नि।
उसले त्यो स्टोनीले कुरा निकालेको के, स्टोनीले बोलाएर हो कि निलम दाइ? सुन्न सुन,
म चाहिँ यो टिकटकमा पैसा खाएर चाहिँ धनी हुन्छु भन्ने चाहिँ मलाई त लाग्दैन माथि।
हो त्यही कुरा स्टोनीले हो, त्यही कुरा
यसो गर, यसो गर, अहिले भरे होइन, भोला भाइ भरे भाइले अब विल्सन भाइले लाइभ खोल्छ, ती अब सबै हामी बस्छौँ होइन, ती कुरा गरौँ न। मान्छे छैन, मान्छे
त्यसले उल्टो उल्टो कुरा गर्छ कि स्टोनीले त्यो हावामा। त्यो मैले के भन्छु, स्टोनीलाई छोडिदिनु, उसको पछि नलाग्नु निलम दाइ। उसले 5-5 मिनटमा कन्टेन्ट चेन्ज हुन्छ। जस्तो मैले माइला दाइलाई उसले त्यो गर्दैन क्या।
स्टोम र
स्टोनीले मुख छोडेर मलाई यति गाली गर्छ अनि मलाई जान डर लाग्छ, म जाँदिनँ अब स्टोनीको ब्रोडमा। उसले मलाई तथा ना मुख छोडेर कस्तो गाली गर्छ मलाई,
एक्लै घेरेर कराउँछ सोझो मान्छेलाई। हेप्छौ तिमीहरू सोझो आइज मुजी, मलाई गाली गरेर मुजी म बस्छु मुजी 24 घन्टा म्याच सिक्नु सक्छस् मुजी। अनि अर्को के गर्यो, मम ड्याडीको दाइलाई कराइरहेको बेला म पनि त्यहाँ पुगेँ, मलाई मुजी तान्दै तानेन त्यसले। त्यस्तो गर्ने हो कुरा।
कसले?
यस्तो क्या निलम दाई,
किन नतानेको त फेरि? त्यो के आफू मात्रै बोलेर कहाँ हुन्छ र? त्यो सबै मिलेर बोलेर अनि
मलाई थाहा छैन त्यो कुरा चाहिँ। यो क्रिएटरले नै मलाई चाहिँ रिक्वेस्ट हटाएको त्यो ठ्याक्क देखायो क्या, दुईचोटि तिनचोटि गरेँ। त्यसपछि भयो भने यो दाइलाई म चाहिँ घिन्ताङ्गेको बारेमा सोधिरहेको छ, जबकि यो दाइ घिन्ताङ्गेमा छैन। यो दाइले कसरी भन्छ आन्सर?
यो सोनियालाई
खाए पनि नखाए पनि त्यो त मतलब भएन नि त, पैसा खाए
यो कुराको सोल्युसन भनेको कसले गर्छ त? अब गर्ने मान्छे चाहियो नि त। अनि अब त्यो
होइन चाहियो नि यहाँ, ऊ त्यो स्टोनी चाहियो।
अनि
स्टोनीले सल्युसन गर्नुपर्ने र स्टोनीले पनि सुन्न, यो दाइसँग आबद्ध भएको कुरा गर्ने हो क्या?
तिमी गएर एकपल्ट कुरा गरेर आउनु त भइगयो त। अनि
देउसी भैलोको पैसा खायो, यो गर्यो त्यो गर्यो, बिचरा यो मुजीलाई थाहा नै छैन यो दाइलाई। यो दाइ त्यो ग्रुपमै छैन, त्यो दाइले कसरी आन्सर भन्छ यार? यो निलम दाइले चाहिने कुरा गर्ने हो, नचाहिने कुरा गर्ने हो।
म त भर्खर टिकटकमा आएको, सबैसँग
त्यही भन्छु क्या, मम ड्याड यस्तो हो क्या,
निलम दाइ तपाईँले 10वटा औँला जोडेर माफी माग्न पर्दैन, तपाईँ गल्ती केही पनि छैन, कसैसँग नझुक्नु दाइ, गएर चाहिँ किन झुक्न पर्यो होइन? यस्तासँग छोडिदिनु चाहिँ किन झुक्न पर्यो?
होइन के कुरामा चाहिँ चित्त नबुझेको त स्टोनलाई चाहिँ
के रे
अब म
के कुरामा चाहिँ चित्त नबुझेको स्टोनलाई भनेको?
स्टोनीलाई अब त्यो ब्रोड खोल्यो रे, अनि तपाईँले चाहिँ के मान्छेहरू सबैले आफ्नो कुरा राख्न पाएन रे, निलम दाइले ब्रोड खोलेर मिलाएको थियो नि त। अनि लुसीलाई प्रब्लम छैन, लुसीको कुरा मिलिसक्यो। उनीहरू वकिलले म चाहिँ सिकाएको छ त्यसलाई के गर्दैछ। वकिलले आएर मलाई सिधै के भने, मम ड्याड तैँले 2 लाख रुपियाँ खाइस् भन्यो। त्यसपछि गएर मेरो कमजोरी कहाँ छ, लुसीले बोल्न पाएन भनेर लुसी रिसाइरहेको थियो, त्यहाँ गएर भोलाले मम ड्याडको ब्रोड तेरो कुरा काट्दैछ भन्यो। त्यसपछि गएर यसको दुश्मन कहाँ कहाँ छ, स्टोनीलाई गएर भन्यो, हेर तैँले चाहिँ यो निलमलाई चाहिँ ठोक्नुपर्छ, म तँलाई हल्का फुल्का हेर्छु, तँलाई 1000-1500 कोइन हान्छु भनेर भन्यो भनेर भन्दैछ है। निलम दाईको फोटो किन राखेको स्टोनी भन्दाखेरि मलाई 1000 कोइन दिन्छु भनेछ भन्यो। अनि त्यसपछि वकिलले कस्तो गेम खेल्दैछ, फेरिबाट माइला दाइले चाहिँ
लसुन भाइलाई माइक तान्नु, लसुन
इन्डाइरेक्टली चलाउने, अनि इन्डाइरेक्टली चलाइसकेपछि चाहिँ फेरि माइला दाइलाई ठोकोस् र फेरि मैले चाहिँ मोड पाम भन्ने हिसाबले चाहिँ त्यो हिँडिरहेको छ। अहिले विष्णुले गएर भन्दैछ माइला दाइलाई कि यसको के अरे वकिलको मोड फिर्ता आउनुपर्छ, स्टोनीले पनि भनिरहेको छ वकिलको मोड फिर्ता आउनुपर्छ। यो के गर्न खोजेको यिनीहरूले?
के हो के हो म त बुझ्दिनँ यिनीहरू।
म पागल भइसकेँ। नेपालभन्दा खतरा राजनीति यहाँनिर भइरहेको छ। मैले माइला दाइसँग जोडिन्छु म अहिले होइन, हेर्दैछु म दाइ यहाँ भयो भने।
होइन उदेलले पनि वेल्सनले पनि हटा त्यो फोटो भनिसक्यो।
मलाई चाहिँ अहिले सँगै भेट
होइन मैले हटाउँछु अब, म लाइभबाट ब्याक भएपछि मात्रै हटाउँछु।
ल thank you ल मम ड्याड, म हजुरलाई पनि धेरै धेरै
अब त्यही अब
म हाङमाजीलाई झार्दै ल, नरिसाउनु, विलियमसन आयो। यस्तो सोझो मान्छेलाई नगर्दै यार प्लिज यार केटा।
काम पनि छ।
मलाई निलम ब्रो सरी है यार।
ल ब्रदर ल मलाई त
स्टोनीले हाल भनेको भएर हो।
तिमीले के गरेको
मलाई यिनीहरू त मेरो त कान हो, म त यार, म त पागल बनाउन आँटिसकेँ यार मलाई राजा यार।
अनि मम ड्याड यहाँ सुन्नु न, स्टोनीले हाल भने तपाईँको पनि त्यो चेतना छ।
होइन मैले अहिले राखिदिन्छु, अहिले फालिदिन्छु ल।
त्यो खाताले के के भन्छ भन्छ त्यो जोडिया कुरो सुन्दै बस्नु।
ओ निलम राजा
ल म यसो गर्छु, तपाईँहरूले भिडियोमा आएर के भन्छु भने म स्टोनीको
मलाई छोड्देऊ यार, छोड्दे छोड्दे छोड्दे। तिमी मलाई तिमी कस्तो मान्छे मलाई थाहा छैन मलाई निलम ब्रो मलाई चिन्दैन हौ राजा यार।
एकैछिन राख भनेर राखेको हो के, अब भयो हटाइदिन्छु भर्खरै पक्नै म हटाइदिन्छु।
होइन निलम सही मान्छे हो नि यार, निलम ब्रो हाम्रो आफ्नै मान्छे हो नि।
त्यो झिक्दिनु अनि मलाई पनि शान्ति हुन्छ, म बाहिर बसेर सङ्घर्ष गरेको मान्छे।
हिजो पनि रुन लाग्थ्यो स्टोनीले सोझो मान्छेलाई चाहिँ किन चलाउँछ यार? शर्मा किलर
शर्मा किलर।
यहाँ कस्तो
ए दानवलाई चाहिँ झार, यो मुजीले कहिलेकाहीँ गाली गर्छ हामीलाई नै।
स्टोनी खाते हामीलाई चलान, हामीलाई चलान यस्तो सिधा मान्छेहरूलाई चाहिँ के हामीहरूलाई चलान, तेरो औकात छ दम छ भने हामीहरूलाई चला, केमा चलाउँछ?
यार के छ खबर?
सुहाउँदैन क्या हामबहादुर दाई, हामीले पहिले भनेको होइन।
निलम ब्रो त झेल्के क्याफे खोल्यो।
खाते मान्छे कोई
अझै अब आज
रवि भाइ यो तिनजना छ त्यहाँ तिनवटा छ कि म पालै पिलो हाल्छु,
Next year next year in Feb I am coming to Lisbon है।
ल
Next year in Feb I am coming to Lisbon.
तिम्रो प्रोडक्ट फोटो राख्यो भने तिम्रै नाम आउँछ नि त राजा, तिमीले जे नगरे पनि तिम्रै नाम आउँछ क्या ब्रो बारम्बार।
आजदेखि तपाईँहरूले मेरो फोटो नराख्नु।
मुला यार मुला भोला तिमीहरू मुला तिमीलाई थाहा छ, थाहा छैन।
होइन, म तिमीलाई रिसाएको होइन ब्रदर, तिमीसँग रिसाएको होइन क्या ब्रो, तिमीसँग रिसाएको होइन कि मैले भनेको कि त्यहाँ अरूहरूले पनि चाहे मैले नै राख्दा जोसुकैले राख्दा पनि एट the end कसको ब्रो हो भन्दा विलियमसन भन्ने नाम आउँछ। यत्तिकै विलियमसनको लफडा चलिरहेछ, दुश्मनहरू क्याउ क्याउ गरिरहेछन्, त्यही माथि आगोमा नुन हाल्ने के भन्छ नि, के भन्छ केमा नुन हाल्ने भन्छ नि, त्यस्तो काम हुन्छ क्या।
सबै तिमीसँग जो साथी जोडिरहेछ नि त्यो साथीले गर्दा तिम्रो बच्चे किचेको इज्जत सबै गइसक्यो यार।
होइन त कति टुरिस्टहरू हिँडिरहेछ, मैले रेस्टुरेन्ट नखोलेर मलाई कति घाटा लागिरहेछ। अब
ल निलम ब्रो जानु, त्यो खोल्ने खोल्ने आफ्नो आफ्नो काममा उयो गर्नुहोस्, फोकस दिनु होइन। यो टिकटक भरिसक फ्यालिदिनु, यो काम छैन। यो टिकटक भनेको यो वाहियात हो, हामी जस्तो बेगारलाई मात्रै हो, हामी जस्तो बेगारलाई चाहिँ सही छ है, हामीलाई टाइम पास हुन्छ होइन। अब खाएको खाना पचाउने ठाउँ पनि चाहियो।
टिकटक भनेको यस्तो हो कि होइन, यस्तै हो, काम नगर्ने यो लाभरेसी यो हो, त्यो हनबहादुर जस्तोहरूलाई
मेरो लागि हो, हो यो त मेरो लागि हो।
यस्तोलाई मात्रै हो। सोझो सिधा मान्छे, काम गर्ने मान्छेलाई ठिक छैन के, इमान्दार फ्यामिली भएको मान्छेलाई ठिक छैन।
डाका भन्छ म दाइ भन्ने के भन्ने अब यसलाई?
हनबहादुरको फ्यामिली नै छैन।
होइन यस्तो के अब यो पनि
उसो भए यसो गरौँ, तपाईँहरू सबैलाई नमस्कार भनेर
ए पर्दैन निलम ब्रो, हात नजोड्नु यार ब्रो, हात नजोड्नु यार, कसम नजोड्नु, यो सुहाउँदैन, यो अनलाइन दुनियाँमा सुहाउँदैन। तपाईँ गल्ती नै केही छैन, किन हात जोड्नुहुन्छ? माथिबाट भगवान्ले हामीलाई हेरेर काहीँ अलिअलि अलिअलि फाइदा हुने छ भने पुरा घाटामा जान्छ, त्यस्तो नगर्नु ब्रो।
ल हुन्छ, ल अब फेरि भेटौँ ल। मेरो लास्ट बनाउन पनि छोडिदिनु, लास्ट पनि बनाउनु भएको छैन, राम्रै फोटो राख्नु भएको थियो जस्तो लाग्यो।
त्यो फोटोमा त म त निलम ब्रोलाई त चोर चोर देख्छु त।
निलम ब्रो हुन्छ हुन्छ,
म आफै पीडित पक्ष तपाईँहरूको अगाडि आएर अनि साथीहरू ल भनेपछि हो कि होइन?
दिवस भाइ welcome है। ल हुन्छ निलम ब्रो, हजुर जानु ल।
सबै मिलेर माया लगाउँला, साथीभाइ बनाउँला टिकटकमा, हो कि होइन? त्यही गरौँ।
हुन्छ हुन्छ।
अब मैले केही गरेको छैन, मेरो
छ तपाईँ भनेको 2 दिन भयो भेटेको, तपाईँ कस्तो हो के हो मैले बुझिसकेँ होइन। ल तपाईँ जानु, तपाईँ एकदम सही मान्छे हुनुहुन्छ, जानु ल। रेस्टुरेन्ट अन गर्नु अब बडा बिचरा।
ल निलम ब्रो, ल अग्रिम शुभकामना है,
काम गर्नु होला।
ओइ यस्तो हो, दाइसँग हाम्रो इन्टरेक्ट चाहिँ लास्टै कम्ती गर्नुपर्ने भयो।
अग्रिम शुभकामना।
हाम्रो दुश्मनले चाहिँ निलम दाइसँग जति हामी बोल्छौँ त्यति उठाउने रहेछ कि।
होइन यार बोरा, होइन
सुन न, मलाई त के भएको भन्दाखेरि मलाई त यो निलम भन्ने मान्छे
के हात जोड्छ त बिचराले त।
त्यति खोल्दै हो।
होइन, यो मान्छे गुड छ दिवस भाइ।
यस्तो राम्रो मान्छे यार, यस्तो राम्रो मान्छे बिगार्नै आँटिसक्यो ठोकेर
एकदम गुड हो।
के भएर फोटो उठाइदिएको त?
यो निलम ब्रोलाई यार हामीले त कन्भर्समा ल्याउनै हुँदैन थियो यार, उसले ब्रोर खोल्दै होइन।
होइन, यो छाडा लाइफमा ल्याउनै हुँदैन थियो, किन ल्याइस् तिमीहरू?
होइन होइन, उसले चाहिँ मिलाएको के ममडेट, उसले चाहिँ लाइभ अन खोलेर ऊ होस्ट हो, अनि त्यहाँ सबैलाई त्यहाँ भेला पारेको चाहिँ हो।
लामो हामीले ल्याएको मुची।
अनि हामी पनि गएर त्यहाँ कुरा सबै सर्ट आउट भएको हो कि, सर्ट आउट भएको राम्रो भएको, त्यहाँपछि अब होस्ट भएकोबाट राखेको नि फोटो।
हनबहादुर दाइ फेरि एकचोटि गएर कुरा गर्नुपर्ने छ त्यो उसँग, त्यसले चाहिँ राजनीति गर्दैछ वकिलले, मलाई सिधै त्यो सहमति हुने बित्तिकै आएर तैँले 2 लाख रुपियाँ खाइस् भनेर रेकर्ड छ।
होइन होइन भाइ, यस्तो यस्तो भाइ यहाँ सुन न, अब यो सहमति आँखाले पछि देखिहालिन्छ होइन, वेट गर वेट गर त्यो अब
होइन दाइ, दुनियाँले पैसा खायो पैसा खायो भन्नु पऱ्यो कि बोलाएर, त्यो वकिलले पनि मैले यस्तो भनेको होइन भनेर त्यहाँ महिलाको प्रोग्राम भन्नै पर्छ दाइ, पुरै चल्केल गरिरहेको छ।
ओ भोला यसो भन्दा नि त होइन, 2 लाख रुपियाँ होइन, मैले 10 लाख रुपियाँ खाएको हो भनेर।
होइन होइन, वकिलले भनेको छ नेक्स्ट दिन मैले 2 लाख रुपियाँ रातो टाउकोले 1 लाख तिमीहरूले 1 लाख हालेको हो भन्ने कुरा गरेको, मैले त्यस्तो भने होइन, मैले जिस्केर भनेको, जिस्केर त्यस्तो भन्न मिल्छ त्यसले?
होइन होइन, यस्तो यस्तो भोला भाइ, यो भनेको मेन मान्छेले भन्छ हामीले खाएको नखाएको सबै माथि भगवान्ले देखेको छँदैछ होइन, माथिबाट देखेको छँदैछ। मैले त्यो भन्दै जान्छन्। अब ए हो त्यो ठाउँमा अब म पनि भन्थ्यो होला नि त। अब मोड
होइन, राजनीति भइरहेछ, केही पक्षहरू चाहिँ वकिललाई फिर्ता राख्नुपर्छ भन्ने कुरा गर्दैछन् होइन।
होइन होइन, त्यो एक यस्तो नि त भाइ, त्यो म राख्यो अरे भने त छँदैछ त, हामी कहीँ जाँदैन, हामी यही टिकटकमै हुन्छ सधैँभरि त। अनि अब त वेट गर न, अब चुपो लागेर बस्छ क्या यो सिधो सिधो।
अनि यसो भन्दैन भोला भाइ, त्यसको बुढी भेट्नु गएको थियो, त्यही भएर त्यो दिएको 2 लाख त्यसको बुढीको लागि ब्रा प्यान्टी किनेको भन्दैन छिक्ने, किन डराउँछस्?
महिलाको ब्रोडमा बोलाएर त्यहीँ गएर सोध्ने हो एकचोटि।
होइन, सोध्नु पर्दैन उसले।
डेडम्यानले आउनु भयो नि त, सोध्नुपर्छ ब्रो।
यस्तो नि त भाइ, खुद मान्छेले भनेको छैन, तिमीहरू चाहिँ त्यो मुनि एकजनाको कुरा चाहिँ किन सुन्नु भाइ? खुद मान्छेले भने पो कुरा गर्न जाने, त्यो थर्ड पर्सन मान्छेको कुरा लिएर जानु पनि गलत हो भाइ।
मलाई गाह्रो भइरहेछ नि त दाइ,
के गाह्रो हुने?
यताउति सबले सोधिरहेको छ कति कति।
खालि यिनीहरू के अर्काको नोकर मात्रै बन्न खोज्छ कि आफ्नो ब्रोड खोलेर बस्न सक्दैन।
ओइ विल्सन भाइ, यो मम ड्याडले मेरो 11,00,979 रुपियाँ पैसा लगेको छ है, फिर्ता गर।
खालि नोकर बन्ने के, त्यो कसले के गर्यो कसले के गरेन।
अब अस्ट्रेलियामा छु भन्छ, फिर्ता गर भाइ। ए त ब्याग पो गयो त।
अब केटाहरूले हिजो डेन्जर ठोक्यो फिटम्यानलाई होइन।
11,00,979 रुपियाँ पैसा।
अब मलाई हिजोको दिनमा फिटम्यान पनि आउनु भएको थियो, एक दिन चुस्सो आउनु मलाई सपोर्ट गर्छु पछि भने पछि आउँदै आएन उसले होइन। अब मैले किन
त्यहाँ तेरोमा आएको दिने त हो नि, मैले तँलाई रन्थन खोजेको त त्यो कहाँ गएछ बिमारी भएर सुतेछ।
बिहान त फोटो राखेर मैले सुबिना दिदीको फोटो राखेर मैले फिटम्यानको फोटो राखेर मैले पनि ठोकेको त बिहान।
होइन राम्रो हो यो,
म त दुइटैलाई ठोक्छु, एउटालाई ठोक्दैन माछिक्ने, दुइटै भाइरल हुन आएको,
पछि सुबिना दिदीसँग कुरा मिल्यो ओन्ली फिटम्यानलाई।
दुइटै भाइरल हुन आएको, दुइटैलाई ठोक्छु माछिक्ने।
रवि लामिछाने फोटो राख त,
पैसा कमाउन आएको राँडीको पारेर चामल खाने टिकटकमा
होइन
ठोकिरहेको छु म, सुबिनाकोलाई ठोकिरहेको छु, फिटम्यानलाई पनि ठोकिरहेको छु।
तैँले पनि कमान है विवश।
होइन अरे जेपिटीमा माछ
भयो। हाम्रो पाखुरीमा बल्छ त्यत्तिकै, हामी त्यो मुजी त्यो फोटोलाई त्यो कन्ट्रोभर्सी तान्न
यो दिवस दाइले ठोक्छ। अब
रविको अनुहार देख्यो माचिक्ने,
छैन छैन
देखेको छैन म, देख्यो देख्यो माचिक्ने
ऊ देख्यो माचिक्ने रन्डो रन्डै रहेछ यो।
छैन त, आँखामा त केही हुँदैन त, आँखा केही हुँदैन।
ए एउटा स्क्रिनसट त लिउँ न।
ओ अड्के अड्के भयो त,
के भन्यो
झार्दै भयो भाइ फेरि अन्त
अड्क्यो यसको ल्याक भयो, ल्याक
मैले त के भयो,
ओ झार्दै भयो
भयो, अड्क्यो,
मैले लिइसक्यो।
होला भाइ, झार्दै
यो अड्क्यो है, झार्दै भनेको
झार्दैन अड्की बस्छ।
माछी दशा आएर रहेछ यसलाई फेरि।
होइन त्यही के त आखिरी त्यो आँखादेखि माथि देखेछ भने कसले चिन्ने हेर।
देखेँ यार आज त रवि लामिछाने भनेको त यस्तो पो रहेछ।
सयजना लिइसक्यो फोटोमा चिक्ने, सयजना कहाँ कहाँ।
नाड के चाहिँ फोटो लिएर यसलाई नतान न, त्यो तान भन्नेलाई
ओ विल्सन मेरो भाइ,
रवि लामिछाने रानीको छोरी त
रविलाई तान न।
तेरो बुढीले मेरो 11,00,979
रन्डीको बानमा चिक्ने कहिले खायो 11 लाखमा चिक्ने राँडीको बानमा
ए होलसेल भाइ तिम्रो बुढी हो यो मम ड्याड?
रन्डीको बानमा
आहा भन्दैछ।
हो त विलम्सनको बुढी हो
लु लु नसकिने भयो, म कता जाउँ?
1 रुपियाँ एउटा फुलमा चिक्ने कहिले जिन्दगीमा दिएको छैन। चाहिँ ठुलो कुरा गर्छ मलाई।
चुप, अहिले दिएको छैन अरे।
मम्मी कसम एउटा फुल फालेको भने मरिजाउँ।
ए ओइ मम्मीको कसम चाहिँ नभने फेरि दुई चारवटा फुल चाहिँ मैले फ्यालेँ होला होइन, यो मम्मीको कसम चाहिँ
मैले
ओइ हाङमालाई तान्न,
नखाएको
फालेँ नि ऊ दुई चारवटा रहेछ, तेरो दुई चारवटा फुल अहिले फालिदिन्छु हामीले।
हाङमालाई तान्न, हाङमाले कुरा गर्छ रवि लामिछाने कुरा।
यहाँ 10वटा फुल फाल्यो होला ल।
नफ्याल नफ्याल, त्यो फ्यालियो फ्याल्यो।
ओए मैले त धेरै फ्यालेको छु त तेरो ब्रोडमा।
रवि लामिछाने आउँदै आएन त्यहाँ।
अस्ति नि यो ओइ ओइ दिवस, अस्ति यसलाई मैले घाँस हाल्दा हाल्दा
त्यो विवश त फटा हो माचिक्ने,
माचिको फेरि फटाफटा भन्छस्, मुख छाड्छस् जाठी।
गरेको।
माचिक्ने तेरो लाख लाख तेरो कोइनलाई
मैले त मुजी 5-6 हजार हानेको छु तेरो ब्रोडमा मुजी।
माचिक्ने एउटा हड हानेको माको चोतला
हानबहादुर दाइ, हानबहादुर दाइ,
छ्या ओए मुख छाडी छाडी नगरे मा चिक्ने फुच्ची।
हानबहादुर दाइ, मेरो अरू अरू आइडीमा त
माचिक्ने यही हो तेरो पैसा।
यसले पनि मलाई हानेको छ हिजो अलिअलि, यसलाई पनि हान्नुपर्छ मैले।
म भिडियोमा आएर घाँस हाल्दै हिँडिरहेको छु अहिले।
के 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 लसुन भाइको कुरा सुन्नु त भाइ, के भनेको अरे भाइ?
मेरो अरू आइडीहरूमा भिडियोमा आएर घाँस हाल्दै हिँडिरहेको छु माछा चिक्ने।
अँ
ल सुनेको पनि अनुहार देखेको थिएँ।
कसले
हिजो पनि ममडाड, हिजो पनि भिडियोमा आएर घाँस हालेर हिँड्दै एउटा आइडीमा, कसैले चिनेन माछा चिक्ने।
कसले
होइन मसँग छ हो तेरो फोटो।
भाइ? यहाँ सुन्न लसुन भाइ, यस्तो मैले अस्ति तँलाई मैले के भने होइन, जब मान्छे लुके त्यो लुकेको
म चाहिँ एकछिन आउँछु खाना लिएर केटा हो एकछिन।
मलाई होइन मान्छेले यति धेरै मान्छेले मलाई फोटो दिएको छ, तर मैले चाहिँ पैसा माग्नेछु के, पैसा दियो भने मात्रै माचिक्ने फोटो हाल्छु भनेको छु।
ए लसुने
कसलाई?
सबै मान्छेले मलाई कति धेरै मान्छेले फोटोहरू दिएछ नि त, माचिक्ने भरिसक्यो।
लसुने एकछिन हेर्दै गएर म उता गएर खाना लिएर आउँछु पार्सल।
पैसा दियो भने मात्रै हाल्छु भनेको, पैसै दिएको छैन।
अँ तँलाई पैसा चाहियो मा
पैसा नदिकन त म त हाल्दिनँ म्याच।
त त्यो भिख
दाइ दाइ पहिले यो कति सोझो ब्रोड चलाउँथ्यो दाइ
एउटा फोटोको 10,000।
कहाँ यसलाई मैले यति सपोर्ट गरेको, यति सपोर्ट गर्थेँ कि म त्यहाँ पछि पछि म कति 6-7 महिना टिकटकमा त्यहाँ त्यसले चिन्दै पो नचिन्ने त है।
ग्रेसी आइडी लिएर।
ए मलाई त चिन्नु छोडी दाइ, अब सक्यो त।
क्या चिन्छ त नि भिखारी सानो त्यो माग्ने थाक्नेको जस्तो आइडी लिएर हिँडेको छ।
तँ यही माग्ने थाक्नेले तँलाई
रुन्छेस् एकछिन दाइ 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 दाइ, म पहिला चाहिँ रुन्छेस् न ट्याउ ट्याउ गर्छेस्। आजभन्दा मुजी 1.5 वर्ष अगाडि त कसरी चलाउँथिस् मुजी आइडी, बिर्सिस चिक्ने रुन्छेस्।
हेर्ने भोक लाग्यो एउटा पागल भयो।
1.5 वर्ष होइन 3 वर्ष
चिक्ने योभन्दा 3 वर्ष अगाडि मेरो 10,000 भ्युज हुन्थ्यो। मा चिक्ने रन्डो हो विवश मा चिक्ने
हुन्थ्यो जानिस्, 3 वर्ष भएको छैन नि दाइ यो यता आएको, कहाँ यो जेपिटीमा आएको दाइ?
है
मा चिक्ने यो ऊ त्यसको शर्मा दाईको लाइफमा थियो मा चिक्ने म।
अहिले 2 वर्षभन्दा माथि क्रस भयो। होइन शर्माहरूलाई त तैँले पछि चिनेको त म
होइन शर्मा दाईसँगै हो म। ऊ त्यो नेपालबाट ब्याग आउँदाखेरि शर्मा दाईकै लाइफमा फर्स्टचोटि टिकटक खोलेकै त्यतिखेर।
मैले
जानिस् पहिले ग्रेसी आइडी लिएर कति मजाले, कति मजा ग्रेसी लामा लिएर कति मजाले बस्थिस् पहिले त, किन ट्याउ ट्याउ गर्छिस् अब?
तर चिन्दैन थियो, मेरो नाम अर्कै थियो नि त। होइन ग्रेस थिएन मेरो पहिला,
ओ दिवस दाइ, तपाईँसँग यो डेडम्यान दाइ आउनु डेडम्यान दाइ
ग्रेस त पछि राखेको हो मैले।
अफ चाहिँ कहाँबाट गर्ने हो?
म बाहिर गएको थिएँ कि।
भोला मोड दे त।
डेटमेल अफ गरिदेऊ अरे।
डेडम्यान दाइलाई अफ गर्दै कि म मोड देऊ?
अब यहाँ विल्सनलाई ओनर बनाउनु पर्ला यार, भएन।
ए फोटो सरी डेडम्यान दाइ, म यता बाहिर निस्केको थिएँ कि एकछिन। ए दिवस दाइ, तपाईँसँग छैन
होइन, म भर्खर विल्सनसँग म वाट्सएपमा कुरा गरेर आएको हो कि मम डेड हेर, सिधा मान्छे त निलमजीको फोटो राख्ने काम नगर त।
कोसँग?
यसलाई होइन, यसले राखेको होइन,
इस्टुनीको कुरा सुन्छस् तैँले?
चिक्ने मलाई नै ठोक्नु आउँछ त।
त्यसले राखेको विल्सनको लाइफमा
होइन होइन भइसक्यो भइसक्यो
ए मिलिसक्यो दाइ, मिलनको।
चिक्ने राख भनेर आदेश आएपछि मा चिक्ने।
के आदेश? को र तेरो त ससुरा हो, आदेश आउँछ।
अब यसको युएसको राख्नुपर्छ यो डेटमा।
राख,
राख्ने भयो
ओ
मेरो राख्दे न, मेरो
तेरो, राख
भोला मलाई मोड देऊ त मुला।
राख्दे बरुभन्दा।
तर डेडम्यानले एक जमानामा कुन चाहिँ केटाहरूसँग झगडा गर्ने लाडो लत्तै देखायो।
राख अन्त राख्ने त छ छ तसँग
कहिले कहिले कहिले?
कसम मैले भिडियो बनाएर आएँ कि त्यतिखेर
प्रुफ छ।
ओ मम ड्याड, ओ मम ड्याड,
हाल
रक्सी लागेको थियो।
तँ मलाई किन फसाउँछस् के? ओ मम ड्याड, तँ मलाई किन फसाउँछस् के?
ओ भाइ बुहारी चेन्ज गर्ने भाइ भएन है जाठा, हामीलाई ठोक्छ जेठाजु यता यस्तो बुहारी के काम चिक्ने?
राधे दिवस भन्ने डाका फटा मुला। सरी है दाइ,
ए विल्सन
ऊ हेर्दा डेडम्यान नबोलेको म्याच लाडो
सरी, त्यो भन्नै मन लाग्दैन के अब।
होइन ओइ
होइन, यिनीहरू बोलिरहेको छ। राख्ने त म भन्दैछु त, तँलाई फोटो चाहियो, म आफै राखिदिन्छु।
त्यो युएसको केटाहरूसँग सबैसँग झगडा गर्यो अनि त रिसले रक्सी खाएको रहेछ लाडो लत्तै भनेर देखायो।
होइन, यो त मैले नि सुनेको, तर यो म अहिले फेरि तेरो मैले त्यो पहिले एकखेप सुन्न
त्यो युएसए नेपालहरूसँग झगडा गर्ने बेलामा अनि को को हो माइक ठोका ला ला भनेर कालो लाडो लत्तै झिकेर देखायो।
घन्टा
हेर मैले त्यतिखेर भिडियो बनायो, तर मैले असम भनेको छुइनँ नि।
मुखियासँग कुरा गर्छ। इस
हुनेको
ल ल हाल्न त,
हुनेर देखाउँछ नि चिक्ने त तेरो छ र
योसँग छैन हौ।
ल ल राख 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 राख्छस् राख।
देखायो भन्ने कुरो नगर न। एकछिन डेडम्यान, ओ डेडम्यान,
ल देखाउ ल।
ल
डेडम्यान दाइ, ल तैँले धेरै भनिस् होइन, तैँले जसको पनि यसको पनि देखाएको छु, यो पनि लु हालेर देखा त, भर्खर देखायो के?
आइडी ब्यान हुन्छ नि कस्तो।
ल हालेर वाट्सएपमा मलाई पठा होइन, म एकछिन एकछिन भोला, एकछिन भोला।
आइडी ब्यान्ड भयो हो होइन, तर थोप्रा थोप्रा सहित देखा, थोप्रा सहित।
थोप्रा छैन नि, यसले लाडो मात्रै रिसले के अरे गाली गरी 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 माइक
थोप्ला सहित हुनु पर्यो। अनि घन्टाको छैन, थोप्ला हुनु पर्यो नि त। अरूको पनि लिएर आउँछ नि त।
ओ जतिको झार्ने मान्छे कोही छैन क्या।
ओए ओए ममड्याड, अब यसलाई सबैको मेरो चाहिँ छ कि छैन भन्दैन एकखेप।
होइन यो हनबहादुरलाई पनि थाहा छ त्यसले लाडो देखाएको भनेर
मलाई ल्याउँदैछ यहाँ बिचमा अहिले।
झगडा गर्ने बेलामा हो। त पनि थियो मान्छेले, तँ थियो, सेरे थियो, अनि त्यसपछि खै को को हो थियो।
ओए ममड्याड, ओए यहाँ सुन्न, यहाँ सुन्न, मेरो चाहिँ छ कि छैन? सबैको छ भनिस्, मेरो चाहिँ छ कि छैन भन्दैन। यो पनि आज सुन्ने।
तेरो त खोइ लाइभमै देखाएको भन्छ, कसलाई हो म थाहै
ए देखाएको अरे पो होको कुरा पनि होको, अरेको होइन, हो होको अरेको
ओ भोला मोड देऊ त।
हो। यसले देखाएको हो अरे लाइभमै।
होइन, छोडिदे।
शर्मा
कसको लाइफमा ल भन्?
खोइ त्यो चाहिँ शर्माको हो कि कसको?
ला।
शर्माको लागि त्यो शर्मालाई मैले चिन्दाखेरि त मैले
बरु बरु
शर्मा दाइ आएको त हिजो अस्ति हो बिचरा, त्यो जेपी लाइनमा त्योभन्दा अगाडि।
जेपिटी लाइनै छोडिदिएको थिएँ मैले। मलाई सो लाइफमा भनेर ल ठिकै, सो लाइफमा भने मैले सो
दाइ दाइ
बरु शर्माले देखाएको छ दाइ, यो
लाइफ चलाउँथेँ।
ए सो
शर्मा दाइले।
दाइ दाइ दाइ,
प्रोग्राममा किङ डोन्ट गोमा।
तेरो किङकङ भाइ, त्यो त्यतिखेर त मैले सो लाइफ बन्द गरिसकेको, मैले सो लाइफ टिकटकमा चलाउने कोही पनि थिएन।
मेरो अहिले भोइस नआउने माचिक्ने, मेरो कुरो कसैले सुन्दैन। माचिक्ने दाइ
त्यही त,
ए ल भन् भाइ।
दाइ भन्नु
अनि यो हनबहादुरले लाडो देखाएर त म्याचिङ केटीहरू सबै चक्केको।
ए के ए मम्मी एकछिन पस त, लसुन भाइ के बोल्दैछ बोल त भाइ।
मेरो स्वर नआएकोलाई माचिक्ने, मेरो कुरो कसैले सुन्दैन।
लु भन त भाइ, ल भन भाइ,
कति पावर लाउनुपर्छ मुजी यति बोल्दा पनि यार।
तँ पनि टोयलेटमा पठाएछ।
ल भन त भाइ।
राई माइलाले हिजो मेरोमा लाडो देखाइदियो माचिक्नेले, रिसले
ओ मम ड्याड, तैँले मलाई फसाउनु चाहिँ किन खोज्छस् क्या? खालि किन फसाउनु खोजेको?
मैले के फसाएर
विल्सनले
रिसले राई माइलाले यत्रो लाडो देखाइदियो माचिक्ने, लाडो ठुलो रहेछ
फेरि
तैँले फसाएको छैनस्?
त्यो
माछाले पानी सर्क्यो त भक्किए नै भन्ला भने पानी सर्क्यो, मेरो मोबाइलभरि पानी लाग्यो।
एकछिन एकछिन, ए हान्नु त, एकछिन एकछिन बुढो,
मैले फसाएर हो वेलसन।
कस्तो लागेको छ?
तैँले मलाई फसाएको छैनस्?
राई माइला के त्यहाँ राई माइला त्यही कोरियावाला।
कहिले फसाएर लो भन्।
एकछिन लसुन दाइ, एकछिन।
अब ममदाक मेरो लाडो छ अरे।
ओए शर्मा दाइ एकछिन चुप लाग्न बुढा मासलाई गधा।
ओए विल्सन भाइ,
शर्माको त मलाई भिडियो आएको थियो।
ओए विल्सन भाइ, तिमी पनि यस्तो खत्तम चिक्ने लाडो
कस्तो रहेछ?
शर्मा दाइले त लरङ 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 हल्लाउँदै थिए।
देखाउँछौ।
अनि तुरी शर्माको लाडै छैन, तुरी पनि छैन,
मसँग त छ हौ, शर्मा दाईको त छ हौ, तुरी छ, तुरी छ।
शर्मा दाइले त आफै भनेको मेरो त मुत्ने बेलामा लाडै भेटाउँदैन भनेको।
टुसो पनि छैन भन्थ्यो त अहिले कसरी लाडो देखियो? अनि अहिले चाहिँ कसरी मेरो लाडो देखियो त? लु भन् त, तिमीहरूले भन्थ्यो तुरी पनि यसको छैन,
खै त्यो उनीहरूले के अरे
त्यो
केही छैन।
चन्दनले लिएर आएको
गिफ्टरम्यानको गिफ्टरम्यानको गिफ्टरम्यानको।
होइन, एकछिन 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 एकछिन, म एउटा कुरा भन्छु होइन, तैँले धेरै भनिस् होइन, तैँले दुनियाँको फोटो उठाएर मेरै आइडीबाट कुदाइस्, म लास्टमा फसिरहेको छु, अनि स्टिल तैँले चाहिँ घमण्ड चाहिँ किन गरिस् के?
अनि फस्ने त तै त होस् त, मैले अस्तिकै दिन तेरै प्रश्न भनेको त फसिस् केटा भनेर।
त शर्मा चुप लागेर बस है, चुप लागेर बस।
त्यो केटीको फोटो मैले त्यो आइडी मसँग थियो नि त, त्यही भएर मैले उठाएको।
अनि मेरो आइडी मेरो नाम राखेर चाहिँ किन कुदाइस् त?
नाम होइन, तपाईँको आइडी मसँग थियो होइन, मैले लिएर हिँडेको।
आमा विल्सनलाई चाहिँ त पनि हामी सबलाई ठोक्छ त्यसले त।
तैँले अनि कसरी खोलिस् मेरो आइडी भनेर भनेको थिएँ होइन? लाडा जस्तो कुरो नगर्ने है मसँग।
होइन, तिमीहरू त्यो हावा कुरो गरेर तैँले चाहिँ गर्दाखेरि म
विल्सन फस्ने भयो।
मान्छे मैले उठाएको हो भन्दैछु त नि, मैले उठाएको हो सबैको फोटो भिडियो मैले उठाएको।
100% पानी जहाज डुब्यो, पानी जहाज डुब्यो हुन्छ।
मान्छे मेरो जिन्दगी त बर्बाद पारे पारे, मान्छेको सबैको जिन्दगी बर्बाद पारिदिन्छु हनबहादुरको जस्तो। हनबहादुरले लाडो हल्लाउँदै हिँडेको थियो।
हानबहादुरले होइन कि बरु मसँग भिडियो छ है शर्मा बुढोको, कसलाई चाहिन्छ?
सुने मम ड्याड होइन, तँलाई एउटा कुरा भनिदिन्छु होइन, दिवस ब्रो ओए,
ए हामीले हेरिसक्यो
तँलाई यति कुरो पनि थाहा छ
शर्मा दाईको भिडियो, यो विवशको पनि छ यो माचिक्ने।
भनेपछि यो मम ड्याडले पनि एकछिन तँ म्युटमा बस भनेपछि तैँले मेरो पनि जिन्दगी चाहिँ बिगार्न खोजेर छस्।
ओए धेर बोलिस्।
मैले किन बिगार्ने बिगार्ने भए बिगार्ने हो, बिगार्थ्यो नि।
ओइ मम ड्याड यहाँ सुन न, विल्सन भाइको त स्टेप स्टेपमा छ होइन।
यसो गर विल्सन, यहाँ सुन, अब मम ड्याडको फोन स्क्रिन सेयर गरेर सबै हेर त, त्यहाँभित्र फाइलभित्र तेरा लाडा कतिवटा छन् त्यहाँ भिडियो बनाएर राखेको कि
तर मैले
ए
त्यहाँबाट
अझसम्म विल्सनको एउटा
म आजसम्म
उस गर्छ।
फोटो पनि राखेको छैन नि।
म एकछिन है, एकछिन है, एकछिन है, ओ एकछिन मम ड्याड म एकछिन पक, म शर्मा दाइलाई भन्दैछु सुन सुन एकछिन एकछिन, ए मम ड्याड सुन, शर्मा दाई तिमीले बढी गफ हान्यौ होइन, मैले आजसम्म मम ड्याडसँग म भिसी गएको छैन है, यो कुरो चाहिँ नगर है बुढा।
विल्सनले मैले कहिले फोटो छैन।
मम ड्याडले भनिरहेछ त, विष्णुको भन्दा ठुलो लाडो छ विल्सनको, के भन्छस् भनिरहेछ त नि।
कसम भन्दा
ओए भाइ यो भिसी नभन्न भाइ, भिडियो कलमा भन्न भाइ।
विष्णुले ठुलो कुरा गर्यो त्यही भएर भनेको नि।
यहाँ छ्या।
होइन, भिडियो कलमा फेस टु फेस कुरा भएको छ, तर आजसम्म मैले आफ्नो त्यो कपडा खोलेर जिन्दगीमा देखाएको छैन है शर्मा दाई। तपाईँलाई म दाई भनेर इज्जत गर्छु।
यसो गर्न हेर त, पढेको मान्छे तँलाई म एउटा आइडिया सिकाउँछु, म आइडिया सिकाउँछु।
ए मासले चुप लागेर बस है गधा, चुप लागेर बस, सुन म्युटमा बस।
खबक्क अस्ट्रेलियाबाट टिकट काटेर कुवेत जा, अनि टक्कसँगले एक दुई दिन बस, फोनको चिप निकालेर ल्याइदे।
होइन म धुलाबारीमा बसेर आजसम्म गफ हान्छस् भनेर इज्जत